दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। दर्शकवृन्द, हाम्रो समाजमा एउटा तितो यथार्थ देखिन्छ, त्यो के भने निर्दोषलाई सजाय र दोषीलाई उन्मुक्ति। खास गरी समाजमा हुनुपर्ने त दोषीलाई सजाय र जो निर्दोष छ उसले न्याय पाउनुपर्ने हो। तर हाम्रो समाजमा ठिक उल्टो यस्ता किसिमका गतिविधि किन भइरहेका छन् र यो न्याय निरूपणको निम्ति कहाँनिर हामी कमजोर देखिएका छौँ र त्यसलाई सुधार गर्नको निम्ति के गर्नुपर्छ, आज हामी त्यसमा केन्द्रित भएर छलफल गर्न गइरहेका छौँ। हामीसँग कानुन एवं संविधानविद दिनेश त्रिपाठी हुनुहुन्छ, उहाँसँग हामी यही मुद्दामा छलफल गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँको विभिन्न परिचय छ, तपाईँ अब कानुनविद हुनुहुन्छ, संविधानविद हुनुहुन्छ, त्यस क्षेत्रमा तपाईँ काम गरिरहनु भएको छ। अर्कोतर्फ तपाईँ राजनीति गर्ने एउटा व्यक्ति पनि हुनुहुन्छ र बेला बेलामा तपाईँले गरेका गतिविधि चर्चाका विषय पनि हुने गर्छन्। र पछिल्लो समय तपाईँले पूर्व प्रधानमन्त्री एवं एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहालमाथि फेरि एउटा मुद्दा दर्ता गराउनु भएको छ, किन गर्नुभयो?
अब किनभने पुष्पकमल दाहालजी उहाँ एउटा प्रधानमन्त्री भइसकेको व्यक्ति, एउटा सङ्गठित राजनीतिक दलको अध्यक्ष हुनुहुन्छ, प्रमुख हुनुहुन्छ र राजनीतिक दल भनेको एउटा संविधान बमोजिम खडा भएको निकाय हो, त्यो एउटा इन्स्टिट्युसन हो र एउटा सङ्गठित संस्था हो। त्यो के छ भने देशभरि उहाँको सङ्गठन छ। उहाँले खुलेआम के भन्नुभयो भने अदालतले दिउँसै रात पार्न खोज्यो, अदालतले शान्ति प्रक्रिया विरुद्ध षड्यन्त्र गर्दैछ, अदालतको आदेशलाई हामी मान्दैनौँ भनेर खुलेआम उहाँले सार्वजनिक रूपमा अभिव्यक्ति दिनुभयो र हुँदाहुँदा कानुन व्यवसायी समेतलाई पनि धम्काएर भन्नुभयो, चिनिराख्नुहोस् यिनै वकिलहरू हुन् शान्ति प्रक्रिया विरोधी भनेर वकिलहरूलाई पनि त्रासमा पार्न खोज्नुभयो, धम्क्याउन खोज्नुभयो र अदालतको अस्तित्वलाई, सत्तालाई, किनभने अदालत भनेको एउटा कन्स्टिट्युसनको धारा बमोजिम खडा भएको बडी हो र अदालत स्वतन्त्र न्यायपालिका बिना संवैधानिक लोकतन्त्र सम्भव छैन, नागरिकहरूका अधिकारहरू सुरक्षित हुन सक्दैनन्। संविधानको अभिभावकको रूपमा, कानुनी राज्यको अभिभावकको रूपमा, नागरिकहरूको स्वतन्त्रता र अधिकारको अभिभावकको रूपमा न्यायपालिका रहेको हुन्छ। उहाँले खुलेआम एउटा राजनीतिक दल, सङ्गठित एउटा व्यक्ति मात्र होइन, उहाँ एउटा सङ्गठित राजनीतिक दलको अध्यक्ष पनि हो, सत्तारूढ दलको एउटा प्रमुख घटकको नेता हुनुहुन्छ। उहाँ प्रधानमन्त्री भइसकेको एउटा व्यक्तिले को त्यस्तो अभिव्यक्ति आउँदाखेरि अदालतले कसरी फङ्सन गर्न सक्छ? उहाँले खुलेआम भन्दै हुनुहुन्छ हामी अदालतको फैसला मान्दैनौँ भन्दाखेरि अदालत त एउटा प्रभावमा पर्न परिहाल्छ नि। अदालतले कसरी एउटा न्याय दिन सक्छ, कसरी न्याय सम्पादन गर्न सक्छ, कसरी न्याय निरूपण गर्न सक्छ? र यदि अदालत समाप्त भयो भने, अदालतको अथोरिटी समाप्त भयो भने लोकतन्त्र पनि समाप्त हुन्छ, यो संविधान पनि समाप्त हुन्छ। संविधानलाई जीवन्तता दिने, लोकतन्त्रलाई जीवन्तता दिने, नागरिक अधिकारलाई जीवन्तता दिने भनेको अदालत नै हो। अदालतको व्याख्याद्वारा, अदालतको फैसला मार्फत, अदालतको आदेश मार्फत संविधानले बाणी पाउँछ, नागरिकहरूका अधिकारहरूले बाणी पाउँछन्।
हिजोका दिनमा
तर उहाँहरूले चाहिँ के छ भने खुलेआम भन्दाखेरि त के छ भने अदालत भनेको अदालतसँग कुनै पुलिस छैन, अदालतसँग कुनै सेना छैन, अदालतसँग कुनै बजेट छैन। अनि
अदालतमाथि अथवा भनौँ न्यायालयमाथि यसरी चाहिँ आक्रमण हुनु या भनौँ यो प्रकारका विचारहरू दिनु यो पहिलो पटक होइन। हिजोका दिनमा पनि उहाँको पार्टी लगायत अन्य पार्टीका नेताहरूले पनि यस सम्बन्धी धारणाहरू दिने, आफ्ना प्रतिक्रियाहरू दिने, आक्रामक विचार दिने गरि नै रहेका छन्। हामीलाई सम्झना छ, गिरिजाप्रसाद कोइरालाले पनि सर्वोच्चलाई नारायणहिटीमा सारे हुन्छ भनेर त्यो बेला खुलेआमै भन्नुभएको थियो। यो बीचमा यसरी अभिव्यक्ति दिने नेताहरू हुन् अथवा अन्य कुनै व्यक्तित्वहरू हुन्, उनीहरू विरुद्ध मुद्दा नपरेका होइनन्, होइन? तर जति मुद्दा परे पनि त्यो मुद्दा हाल्ने व्यक्ति चर्चित हुनु बाहेक त्यसको त कुनै निरूपण हुन सकेन नि।
अब होइन, मेरो विचारमा अदालत अब सचेत हुनुपर्छ, किनभने अदालतको अस्तित्वमाथि यो एउटा गम्भीर सङ्कट र चुनौती आउँदैछ र अदालतमाथि यो सुनियोजित आक्रमण हो यो, र भोलि अदालतको अथोरिटी नमानिने एउटा अवस्था सिर्जना हुनसक्छ र अदालतले न्याय निरूपण गर्न नसक्ने एउटा क्लाइमेट सिर्जना हुनसक्छ। त्यसकारण अब पहिलाको जस्तो अदालतले यस्ता मुद्दाहरूलाई लाइटली लिनु हुँदैन, किनभने अहिले अदालत सबैभन्दा ठुलो थ्रेटमा छ, सबैभन्दा ठुलो एउटा चाहिँ धम्कीमा परेको छ, दबावमा परेको छ। त्यसकारण अब पहिलाको जस्तो ल भइहाल्यो, क्षमा गर्यो, क्षमा याचना गर्यो, सामान्य एउटा चाहिँ के छ भने फाइन मात्रै गरेर छोडिन्थ्यो। तर वास्तवमा के छ भने यो अहिलेको संविधानले पनि, जस्तो संविधानको धारा 128(4) ले अदालतको अवहेलना र न्यायिक प्रक्रियामा जुन अब्स्ट्रक्सन हो, न्यायमाथिको जुन अवरोध हो, त्यसलाई एउटा संविधानले नै फौजदारी कसुरको रूपमा परिभाषित गरिसकेको छ। र यो एउटा महत्त्वपूर्ण कुरा हो कि संविधानले नै, किनभने अरू कुरामा त संविधानले कसुर स्थापित गरेको छैन।
त्यसो भए तपाईँ विश्वस्त हुनुहुन्छ कि तपाईँले हालेको मुद्दामा त्यसको सही छिनोफानो हुन्छ।
सही छिनोपानो हुन्छ र पहिलाको भन्दा यो अहिलेको जुन प्रचण्डको जुन भाषा छ पहिलेको भन्दा त्यो उहाँको अभिव्यक्ति पनि धेरै आपत्तिजनक छ। पहिला अलिकति सामान्य किसिमको आपत्ति हुने गर्थ्यो भने नेताहरूबाट यो चाहिँ एकदमै आपत्तिजनक, एकदमै चाहिँ के छ भने चुनौतीको भाषामा बोलिएको छ।
यहाँनिर के हो भने जस्तो यस्ता अभिव्यक्ति चाहिँ प्रचण्ड लगायत अन्य नेताहरू र अघि नै मैले पनि भन्ने अन्य विभिन्न क्षेत्रका प्रतिष्ठित मान्छेहरूले पनि बेला बेलामा दिने गरेको पाइन्छ होइन। तपाईँहरूको टार्गेटमा किन प्रचण्ड मात्रै भन्ने हो कि उनीहरू चाहिँ तपाईँहरूको यो दोषीको सिमानाभित्र किन पर्दैनन्?
होइन, यस्तो छ, पटक पटक अरू नेताहरूको विरुद्ध पनि मुद्दा पर्दै आएको छ। अब सबैले सबै विषयमा सबैको उसमा मुद्दा हालिरहन पनि सम्भव हुँदैन। र खास गरेर के छ भने जस्तो मेरो आफ्नो कुरा के छ भने यदि कुनै सिरियस पब्लिक इन्ट्रेस्टको इस्यु नभइकन म अदालत जान त्यति मलाई ठिक लाग्दैन, किनभने अब सिरियस पब्लिक इस्यु हुनु पर्यो, अर्जेन्ट हुनु पर्यो र साँच्चीकै चाहिँ के छ भने त्यसमा पब्लिकको एउटा चाहिँ के छ भने राइट्स चाहिँ इन्भल्भ हुनु पर्यो। जस्तो अहिलेको यो चाहिँ के छ भने गम्भीर रूपमा एउटा चाहिँ संवैधानिक र सार्वजनिक सरोकारको विषय हो, किनभने एउटा राजनीतिक दलको नेता प्रधानमन्त्री भइसकेको एउटा व्यक्ति र जसको पछाडि यत्रो ठुलो अर्गनाइजेसन छ, भोलि त जिल्ला जिल्लामा अदालतले कामै गर्न सक्दैन, उहाँका हरेक जिल्लामा उहाँका कार्यकर्ता छन्, होइन?
त्यही त, त्यसको प्रभाव चाहिँ यहाँ पनि पर्न सक्छ कि सक्दैन? किनभने सर्वोच्चसँग त्यो स्ट्रेन्थ छ कि छैन ताकि यस्ता किसिमका मुद्दाहरू निडर भएर, निर्भीक भएर स्वतन्त्र रूपमा चाहिँ फैसला गर्न सकुन्।
हो। अब मेरो विचार होइन,
यो गर्न सक्छ कि सक्दैन? त्यो स्ट्रेन्थ हाम्रो अदालतसँग छ।
मेरो विचारमा अदालत this is high time, अब अदालतले आफ्नो अस्तित्व रक्षाको लागि पनि, आफ्नो क्रेडिबिलिटी बचाउनको लागि पनि, आफ्नो विश्वसनीयता बचाउनको लागि पनि, आफ्नो स्वतन्त्रता बचाउनका लागि पनि अब सर्वोच्च अदालत सक्रिय हुनु जरुरी छ। र सर्वोच्च अदालतले संविधान र कानुनलाई अक्षरशः लेटर, त्यसको लेटर एन्ड स्पिरिटलाई चाहिँ के छ भने कार्यान्वयन गर्नु जरुरी छ। संविधानले त्यो राइट्स दिएको छ, त्यसै गरी के छ भने सर्वोच्च अदालत ऐनले पनि त्यो अधिकार दिएको छ र एकदमै कडा, किनभने एउटा 1 वर्ष कैद र 10,000 जरिवाना भनेको चाहिँ के छ भने कडा सजाय नै हो। 1 वर्ष कैद भनेको मामुली कुरो होइन। त्यसकारण अब सर्वोच्च अदालतले त्यो आफ्नो फुलेस्ट एक्सटेन्टमा आफ्नो पूर्ण चाहिँ के छ भने जुन कानुनले दिएको जुन अख्तियारी हो त्यो अख्तियारीलाई अदालतले प्रयोग गर्नै पर्छ।
त्यो प्रयोग गर्नको निम्ति मैले भने, जो तपाईँले पनि भन्नुभयो, जो फुलेस्ट एक्सटेन्ट, उसको एक्सटेन्टको स्ट्रेन्थको जुन कुरा हो होइन, बेला बेलामा प्रश्नहरू उठ्ने गर्छन् कि अदालतमा कस्ता किसिमका न्यायाधीशहरू छन्, प्रधान न्यायाधीश को व्यक्ति बन्यो, उसको पृष्ठभूमि के छ, कुन राजनीतिक पार्टीसँग उसको निकटता छ होइन। अब अहिले झन् न्यायाधीश नियुक्तिको कुराहरू चलिरहेको छ र कस्ता किसिमका व्यक्तिहरू सिफारिस गरिएका छन्। अब यो सबै किसिमको जो संरचना छ, जो परिपाटी देखिन्छ, सर्वोच्चमा जुन प्रकारका मान्छेहरू त्यहाँ न्यायाधीशका लागि सिफारिस गरिएका छन्, जुन प्रकारका मान्छे त्यहाँ न्यायाधीश भएर बसेका छन्, उनीहरूबाट तपाईँ त्यो अपेक्षा गर्न सक्नुहुन्छ?
अब एउटा कुरा के हुन्छ भने यो न्याय सम्पादन प्रक्रियामा र अदालतले आफ्नो पावर एसर्ट गर्नका लागि दुईटा फ्याक्टरहरू हुन्छन्। एउटा फ्याक्टर त के छ भने संविधान र कानुनले पर्याप्त चाहिँ के छ भने अथोरिटी दिएको हुनु पर्यो। यो कन्टेस्टमा संविधान र कानुनले पर्याप्त अथोरिटी दिएको छ। अर्को के हुन्छ होइन, त्यो होइन
मेरो आशय के मात्रै हो भने त्यहाँ भएका जो मान्छेहरू छन् उनीहरूले निष्पक्ष भएर विषयवस्तुमा केन्द्रित भएर त्यो ठ्याक्कै त्यसको चाहिँ फैसला गर्न सक्छन् कि सक्दैनन् भन्ने हो।
होइन म आउँदैछु, होइन म आउँदैछु, त्यसैमा आउँछु। र अर्को कुरा के हो भने अहिले नै हामीले अदालतले यसमा आफ्नो अथोरिटी प्रयोग गर्दैन भनेर त्यो पूर्वानुमान नगरौँ। हामी होइन हामी हामी एउटा होइन,
होइन, विगतका दृष्टान्तहरू छन् नि, विगतका दृष्टान्तहरू छन्, विगतका फैसलाहरू छन्, कतिपय फैसलामा प्रश्न उठेको छ, यहाँ पूर्वाग्रही देखियो होइन।
अब हामी यसरी सुरु गरौँ। के छ भने एउटा म त्यो अघिको मेरो भनाइले म पूर्णता दिन चाहन्छु। एउटा त के छ भने संविधान र कानुनले अथोरिटी दिनु पर्यो, नयाँ संवैधानिक प्रयोगमा हामी छौँ। अर्को कुरा के हुन्छ भने अदालतको सबभन्दा ठुलो नैतिक शक्ति भनेको के हो भने जनताको आस्था, पब्लिक ओपिनियन, जनताले त्यसलाई पत्याउनु पर्यो। र मलाई के लाग्छ भने यस्ता मुद्दाहरूमा एउटा म्यासिभ चाहिँ के छ भने एउटा सोसाइटल सपोर्ट, सामाजिक एउटा चाहिँ के छ भने सहयोग अदालतलाई हुनुपर्दछ र सबभन्दा ठुलो पुँजी अदालतको त्यही हो, जनास्था नै हो। र अर्को कुरा तपाईँले भने जस्तो ठिक हो, न्यायाधीशको पर्सनल इन्टिग्रिटी, उसको चरित्र, उसको चाहिँ के छ भने भिजन र उसको एउटा करेज, त्यो पनि एकदमै इम्पोर्टेन्ट कुरा हो। संविधान र कानुनको ज्ञान भएर मात्रै न्यायाधीश हुँदैन, त्यसका लागि चाहिँ के छ भने एउटा करेज पनि चाहिन्छ। र मलाई के लाग्छ भने यत्रो on the face of unprecedented crisis, यत्रो गम्भीर सङ्कटको अवस्थामा र जहाँ अदालतको अस्तित्वमाथि नै चुनौती दिएको छ, अदालतको अथोरिटी फैसलै हामी मान्दैनौँ भनिएको छ, यस्तो बेलामा पनि यदि अदालतले आफ्नो यो अथोरिटीलाई प्रयोग नगर्ने हो भने, आफ्नो स्वतन्त्रताको रक्षाको लागि अगाडि नसर्ने हो भने, किनभने समग्र समाज अदालतको साथमा छ, नगर्ने हो भने मलाई के लाग्छ भने नि, हजुर हजुर हजुर
तपाईँ लामो समयदेखि यो क्षेत्रमा काम गरिरहनु भएको छ, तपाईँ संविधानविद, कानुनविद, तपाईँले धेरै पटक वकालत पनि गरिसक्नु भएको छ होइन। तपाईँले चाहिँ यसो हेर्दै आउँदाखेरि अदालतका न्यायाधीशहरू कुनै पूर्वाग्रहमा पर्ने, उनीहरूमा डर त्रास हुने, होइन, त्यस्तो किसिमको भावना लिएर उनीहरूका फैसला प्रभावित हुने गरेका छन् कि छैनन्?
हजुर होइन, त्यो कम्प्लिट तपाईँले भनेको कुरोलाई म अस्वीकार गर्न सक्दिनँ, त्यो केही हदसम्म त्यो छ। तर एउटा कुरा के हो भने अब यस्तो नहोस् र न्यायपालिकालाई हामीले कसरी सक्षम बनाउने, कसरी जवाबदेह बनाउने र कसरी स्वतन्त्र बनाउने।
त्यो सबैको चाहना हो, तर प्र्याक्टिस के भइरहेछ भने पछिल्लो समय जो सिफारिस गरेका न्यायाधीशहरू छन्, न्याय परिषदबाट सिफारिस गरेका, यद्यपि त्यसको सुनवाई हुन सकेको छैन, बिचमै छ, होइन, त्यहाँ धेरै प्रश्न उठेका छन्।
हो, होइन, हो, हजुर हजुर हजुर
अब अदालतमा राजनीति छिराउन सुरु गरियो, राजनीतिक दलहरूले अदालतमा न्यायाधीश होइन आफ्ना नेताहरूलाई न्यायाधीशका रूपमा पठाउन थाले भन्ने यो बहस पनि सुरु भएको छ, आरोप पनि छ, होइन।
हजुर।
अब यो किसिमको प्र्याक्टिस सुरु भएको हो भने अदालत कसरी स्वतन्त्र हुन्छ?
होइन, अब जसरी यो न्यायपालिकामा न्यायाधीशहरू नियुक्त गर्न खोजियो त्यसमा मेरो पनि गम्भीर आपत्ति थियो र मैले पब्लिकली पनि बोलेको छु। एक त न्याय परिषद नै पूर्णता छैन र त्यसपछि के छ भने संसदीय सुनवाई नै छैको समिति नै छैन र एउटा भ्याकुममा यो सिफारिस गरिएको छ र कुनै के छ भने एउटा मेकानिकल प्रोसेसको आधारमा र एउटा मुलाहिजाको आधारमा पनि त्यहाँ गरिएको छ। त्यसमा मैले आपत्ति जनाएकै हुँ। वास्तवमा के छ भने न्यायपालिका पनि एउटा पब्लिक इन्स्टिट्युसन हो र यो पनि पब्लिक स्क्रुटनीमा रहन्छ, नागरिकहरूको निगरानीमा रहन्छ। नागरिकहरूले चाहिँ के छ भने गुण र दोषको आधारमा न्यायपालिकाको पर्फर्मेन्सलाई मूल्याङ्कन गर्न पाउँछन् र पाउनु पनि पर्छ। अदालतको बारेमा पनि
भनेपछि तपाईँको निष्कर्ष चाहिँ अदालतमा राजनीति छिराउनको निम्ति राजनीतिक दलहरू नै उद्धत छन्,
राजनीतिक दलहरूले त व्यापक प्रयास गरिरहेका छन् कि कसरी न्यायपालिकालाई कब्जा गर्ने, कसरी चाहिँ के छ भने आफ्नो कार्यकर्तालाई भर्ती गर्ने, कसरी र वास्तवमा एकदमै चाहँदैन।
उनीहरू स्वतन्त्र र निष्पक्ष न्यायालय बनाउन चाहँदैनन्।
र उनीहरूले वास्तवमा के छ भने गत संविधान सभाको डिबेटलाई पनि हेरौँ, संविधान सभामा सबभन्दा ठुलो डिबेट के थियो भने कसरी न्यायपालिकालाई व्यवस्थापिकाको अधीनस्थमा राख्ने, राजनीतिक दलहरूको अधीनस्थमा राख्ने भन्ने डिबेट थियो। र वास्तवमा के थियो भने राजनीतिक विषयका फैसलाहरू चाहिँ के छ भने गर्न पाउनु हुँदैन भन्ने विषयहरू पनि त्यहाँ उठे। त्यस कारण के छ भने उहाँहरूको माइन्डसेट यद्यपि त्यो उहाँले भने जस्तो सबै कुरो संविधानमा आउन सकेन, तर उहाँहरूको कोसिस थियो। तर अहिले पनि के छ भने उहाँहरू विभिन्न चोर बाटोबाट कसरी न्यायपालिकालाई आफ्नो प्रभावमा पार्न सकिन्छ, कसरी आफ्नो कार्यकर्ता भर्ना गर्न सकिन्छ, कसरी यसलाई एउटा अधीनस्थ निकायको रूपमा गर्न सकिन्छ।
त्यो त राजनीतिक दलहरूले आफ्नो तर्फबाट एउटा काम गरे, त्यसलाई चाहिँ आलोचना गरियो, त्यो आलोचनाको विषय बन्यो, त्यसो बेला आलोचना गर्छन्।
हजुर हजुर
अब अर्को पाटोबाट यसलाई हेर्दाखेरि अब व्यावसायिक कानुनविदहरू, होइन, न्यायाधीशहरू, होइन, अब प्रधान न्यायाधीश नै भनौँ, उनीहरूलाई पनि त आफ्नो बाटो के हो, के गर्न हुने के नगर्न हुने सबै स्पष्ट छ।
हजुर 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 हजुर
हुँदा हुँदा यतिसम्म भयो कि व्यावसायिक भनेर हामीले जो अदालतलाई भन्ने गर्छौँ एकदम निष्पक्ष छ, स्वतन्त्र छ, काम गर्छ भन्छौँ, त्यहीबाट मन्त्री परिषदको अध्यक्ष पनि बनिदिए, बारले लामो समयसम्म आन्दोलन गर्नुपर्ने स्थिति पनि बन्यो, होइन।
हो।
अब ती व्यावसायिक भनिएका न्यायाधीशहरू अथवा प्रधान न्यायाधीशको लाइनमा रहेका व्यक्तिहरू जो छन् उनीहरू किन राजनीतिक दलको गोटी बन्छन्?
वास्तवमा एकदम तपाईँले भन्नुभयो जस्तै वास्तवमा जसरी यो मुलुकको प्रधान न्यायाधीश मन्त्री परिषदको अध्यक्ष हुनुभयो, त्यो स्वतन्त्र न्यायपालिकाको इतिहासमा सबैभन्दा एउटा कलङ्कको दिन हो।
उनीहरू आफ्नो विवेकको प्रयोग गर्न सक्दैनन्?
त्यो एउटा रुल अफ लको लागि एकदमै त्यो अनहेल्दी कुरा हो र त्यसलाई हामी कानुन व्यवसायहरूले व्यापक रूपमा नेपाल बार एसोसिएसनले, साराले, सबैले यसको व्यापक विरोध गर्यो। तर राजनीतिक दलहरू जसरी एउटा चाहिँ के छ भने सङ्गठित रूपमा संविधानलाई मिचेर, संविधानवादका सिद्धान्तहरूलाई मिचेर जसरी गरे, त्यो त एउटा दुखद इतिहासको एउटा दुखद त्यो अध्याय हो।
अब एउटा पक्ष यहाँले पनि केलाइदिनुहोस्।
र वास्तवमा एउटा म पनि यो र वास्तवमा त्यसपछि न्यायपालिका चाहिँ के छ भने को धेरै ज्यादा न्यायपालिकाको राजनीतिकरणको प्रक्रिया अगाडि बढ्यो र वास्तवमा त्यसको ह्याङओभरबाट अहिले पनि न्यायपालिका पूर्ण रूपमा मुक्त हुन सकेको छैन।
त्यही त एउटा तपाईँले यो पक्ष पनि केलाइदिनुहोस्।
हजुर
अब कसलाई ठिक भन्ने कसलाई बेठिक भन्ने प्रश्न हामी भयङ्कर अन्यलमा हुन्छौँ कि कहिलेकाहीँ।
हजुर
जस्तो अब मन्त्री परिषद अध्यक्ष बनाइयो तत्कालीन बहालवाला प्रधान न्यायाधीशज्यूलाई, त्यो बेलामा बारले त्यसको विरोध गर्यो, बारको नेतृत्व हरिकृष्ण कार्कीले गर्नुभएको थियो, होइन।
हजुर हजुर हजुर
अब उहाँलाई पनि हेरौँ, अब उहाँले चाहिँ व्यावसायिक रूपमा, पूर्ण व्यावसायिक रूपमा विरोध गरेको भन्ने देखिएको थियो त्यो बेलामा, होइन। उहाँले चाहिँ एउटा कानुनको मर्यादा राख्नुभयो भन्ने त्यो पक्षलाई हो कि भन्ने लागेको थियो। पछि उहाँ आफै चाहिँ महाधिवक्ता भएर जानुभयो आफ्नो कार्यकाल नटुङ्ग्याउँदै। अब महाधिवक्ताबाट सिधै चाहिँ न्यायाधीशमा सिफारिस हुनुभयो, उहाँले महाधिवक्ता छोडिदिनु भयो। भनेपछि यो सम्पूर्ण कानुनविदहरू अथवा भनौँ जो चाहिँ हाम्रो कानुन, हाम्रो अदालत, हाम्रो न्यायालय चाहिँ निष्पक्ष हुनुपर्छ, स्वतन्त्र हुनुपर्छ, व्यावसायिक हुनुपर्छ भनेर जो भन्ने मान्छे हुन्, उनीहरू पनि त राजनीतिबाट अछुत देखिएनन् नि।
होइन, अब तपाईँले भने जस्तो समस्या छ, समस्या हाम्रो चरित्रमा छ, हाम्रो व्यवहारमा छ, हाम्रो एटिच्युडमा छ।
र हामी एउटा त्यो ब्याकवर्डनेस भन्छ नि, पिछडापन, त्यो पिछडापन हाम्रो राज्यको प्रत्येक अङ्ग प्रत्यङ्गमा छ र हाम्रो मेन्टालिटी पनि ब्याकवर्ड नै छ। हामी एउटा मोडर्न डेमोक्रेटिक सोसाइटी अनुसारको जुन एउटा सिटिजनरी जुन किसिमको नागरिकहरूको आवश्यकता पर्दछ त्यो हामी पनि भइसकेका छैनौँ। हाम्रा इन्स्टिट्युसन्सहरू पनि के छ भने एकदमै पुरातनपन्थी खालका छन्, उनीहरू एउटा मोडर्न डेमोक्रेटिक सेन्टिमेन्ट अनुसार काम गर्न सकिरहेका छैनन्। अदालत पनि एउटा जनताको अपेक्षा अनुसार पूर्णतया
अदालतमा न्यायाधीश पठाउने न्याय परिषद पनि पूर्ण हुन सकेका छैन, त्यहाँ पनि राजनीतिक चलखेल छ। अब त्यसमा भएका सदस्यहरूका निर्णयहरू, उनीहरूका कामहरू पनि प्रभावित छन्।
हो हजुर हजुर हो।
अब यस्तो समयमा तपाईँले मुद्दा हाल्नु भएको छ, अनि तपाईँ भन्दै हुनुहुन्छ कि अब न्यायालय सुध्रिनुपर्छ, उसले आँट गर्नुपर्छ, बल गर्नुपर्छ, होइन? यो कुरा कसरी सम्भव छ भने यो त एउटा कल्पना मात्रै भयो।
होइन, अब यस्तो छ, होइन यस्तो छ, म एउटा कानुन व्यवसायी हुँ। अदालत भनेको मेरो आस्थाको एउटा धरोहर हो, होइन? मैले अदालतबाटै न्याय प्राप्त गर्नुपर्छ। म अरू चाहिँ के छ भने त्यो के भन्छन् राइफल लिएर म न्याय खोज्न गर्न सक्दिनँ, मेरो लिमिटेसन छ। मैले कानुनलाई नै टेकेर, संविधानलाई नै टेकेर नागरिकहरूको अधिकारको रक्षाको लागि, न्यायको लागि मैले सङ्घर्ष गर्नुपर्ने हुन्छ। प्रचण्ड जस्तो मैले बन्दुक उठाउन सक्दिनँ, मिल्दैन, उठाउनु पनि हुँदैन। एउटा लोकतान्त्रिक समाजमा म के भन्छु भने the ills of democracy can be cured by more democracy. लोकतन्त्रका जुन खराबीहरू छन् त्यसलाई अझै बढी लोकतन्त्रद्वारा, अझै बढी एक्सर्साइजद्वारा त्यसलाई हामी त्यसलाई निराकरण गर्न सक्छौँ। त्यस कारण के हो भने एउटा हरेक सोसाइटी ट्रायल एन्ड एरर मेथडबाट अगाडि बढ्छ। कुनै पनि समाज एकैचोटि पर्फेक्ट हुँदैन। हामी एउटा एक्सर्साइजमा छौँ, प्रोसेसमा छौँ, हामी एउटा डेमोक्रेटाइजेसनको प्रोसेसमा छौँ।
हामी डेमोक्रेटाइजेसनको प्रोसेसमा छौँ, एक्सर्साइजमा छौँ, तर त्यो यस्तो किसिमको एक्सर्साइज भइरहेको छ कि तपाईँले भनेको जस्तो सुधारोन्मुखतर्फ होइन कि झन् त्यो बिग्रिँदै बिग्रिँदै गइरहेछ।
हाम्रा इन्स्टिट्युसन्सहरू, हामी होइन, अब यस्तो छ, मेरो विचारमा एकदमै बिग्रिएको छैन, एकदमै सबै कुरा अहिले आशाहरू समाप्त भएका छैनन्, आशाहरू बाँकी छन्। र मेरो विचारमा के छ भने लोकतन्त्रको सबैभन्दा ठुलो एउटा स्ट्रेन्थ भनेको नागरिकहरूको क्रियाशीलता, नागरिकहरूको सृजनशीलता, नागरिकहरूको नैतिक बल, नागरिकहरूको निगरानी सबभन्दा ठुलो स्ट्रेन्थ त्यही हो। र म के चाहन्छु भने म्यासिभ स्केलमा हामी आफ्ना नागरिकहरूलाई सचेत बनाऊँ, एजुकेट गरौँ र उहाँहरूले चाहिँ के छ भने राज्यका सम्पूर्ण संयन्त्रहरूलाई निगरानीमा राख्नुहुन्छ र भोलि चाहिँ के छ भने यसमा सुधार हुँदै जान्छ। र एउटा कुरा के हो भने म एउटा कुरा के मान्न तयार छैन भने हिजोभन्दा केही न केही सुधार पक्कै भएको छ, पहिलेको भन्दा केही न केही एउटा सेन्स अफ एकाउन्टेबिलिटी पक्कै आएको छ।
अब यहाँ अर्को कुरा के छ भने जस्तो न्यायिक निरूपणका जो विषयहरू हुन्छन्, अब अहिले त भयङ्कर चर्चित छ नि द्वन्द्वकालीन मुद्दाहरूलाई अदालतबाट फैसला गर्ने कि सत्य निरूपण तथा मेलमिलाप आयोगमा ल्याउने भन्ने यो ठुलो विवादको विषय छ।
हजुर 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 हो।
अब यही मुद्दाका कारण माओवादीहरू एक भए, एक हुने प्रक्रियामा छन् भनेर पनि भनिँदैछ। त्यही मुद्दा एउटा त्यसैलाई आधार मानेर हुँदा हुँदा सत्तामा रहेका एमाले र माओवादीले 9 बुँदे सम्झौता गरेर त्यसलाई राजनीतिक लेनदेनको पनि विषय बनाए। अब यस्तो हुन थालेपछि हामी चाहिँ अघि मैले बारम्बार प्रयोग गरेका शब्द स्वतन्त्र, निष्पक्ष, व्यावसायिक, मर्यादापूर्ण भन्ने चिजहरूको निम्ति कहाँबाट बल प्राप्त हुन्छ भने कि जो जो पछिल्लो मैले तपाईँलाई उदाहरण दिएँ कि यो न्यायपूर्ण समाजको स्थापनाको निम्ति, बलियो न्यायालयको स्थापनाको निम्ति यो चाहिँ के साँच्चै नै बलियो आधार खडा गरे हो र यसले?
होइन, अब ठिक छ, त्यसमा त हामीले पर्याप्त रूपमा सार्वजनिक अभिव्यक्ति दिइसकेका छौँ, होइन? र मैले निवेदन गरिसकेँ कि हरेक इन्स्टिट्युसनहरू पब्लिक स्क्रुटनीमा छन्, नागरिक निगरानीमा छन्। हरेक इन्स्टिट्युसन लोकतन्त्रमा हरेक इन्स्टिट्युसन्सहरू नागरिकका प्रति, राज्यका प्रति जवाबदेह हुनैपर्छ। त्यस कारण अब एउटा कुरा के छ, हामी अब एकदम हजुर
न्याय निरूपणका विषय जब राजनीतिक लेनदेनमा जान थाल्छन् त्यो चाहिँ घातक कुरा हो कि होइन?
होइन, त्यो त राजनीतिको न्यायको राजनीतिकरण हुनै हुँदैन। न्यायपालिका यदि को राजनीतिकरण भयो भने त्यो सबैभन्दा ठुलो दुर्भाग्यजनक हो। त्यो हुने बित्तिकै के हो भने politicization of the judiciary, the biggest threat for independence of judiciary.
हो, त्यो हो भने हाम्रो सर्वोच्चले 9 बुँदे सम्झौतामाथि परेको मुद्दामा के फैसला गरिदियो भने यो चाहिँ राजनीतिक दस्तावेज हो, यो ठिक हो?
होइन, त्यसमा होइन, सर्वोच्च अदालतको अस्तिको जुन फैसला छ त्यसलाई हामीले अलिकति केयरफुली बुझ्नुपर्छ। पहिलो कुरा के छ भने तपाईँकै जस्तो म पनि मान्यता राख्छु, त्यो खारिज हुने त होइन। अदालतले त्यसलाई चाहिँ के छ भने त्यसमा छलफल गराउनु पर्थ्यो, विपक्षीलाई झिकाउनु पर्थ्यो र दुईतर्फी बहस हुनु पर्थ्यो, त्यो म मान्छु। तर अदालतले 9 बुँदे सम्झौतालाई वैध तुल्याएको होइन। अदालतले खालि यति मात्र भने हो कि अहिले यो एउटा पोलिटिकल राजनीतिक दलहरूको एउटा सहमति मात्रै छ, यसले कुनै कानुनको रूप धारण गरिसकेको छैन। त्यसकारण अब भोलि कानुन बनिसकेपछि त्यसलाई चुनौती दिन पाइने नै हुन्छ। त्यसकारण अहिलेलाई नै यसमा बोल्न परेन भनेर एकदमै अलिकति अति प्राविधिक खालको व्याख्या गर्यो। तर एउटा कुरा यसबाट के छ भने
कता कता मनोवैज्ञानिक असर परेको देखिन्छ कि देखिन्न?
अब यसबाट एउटा हामीले बुझ्नुपर्ने कुरा के छ भने कि 9 बुँदेलाई अदालतले कुनै वैधता प्रदान गरेको होइन र प्रधानमन्त्री केपी ओली र प्रचण्डलाई अगाडि ग्रिन सिग्नल दिएको होइन। के भनेको हो भने यो त अहिले ठिक छ, अहिले एउटा सम्झौताको स्टेजमा मात्रै छ, जब यो कार्यान्वयनमा जाला, कानुनको रूप धारण गर्ला, अदालतको बाटो त खुला नै छ।
असर कहाँ पर्यो भने नि सर, यसको असर कहाँ पर्यो भने जब 9 बुँदे सम्झौता भयो, जो अहिले सत्यनिरूपण तथा मेलमिलाप आयोगमा स्थानीय शान्ति समितिहरू मार्फत जो उजुरी लिने कामहरू भइरहेको छ, यो 9 बुँदे सम्झौतापछि उजुरी लिने क्रम स्वात्तै घटेको छ।
हजुर, हो,
यसलाई राजनीतिक लेनदेनको विषय बनाएपछि तपाईँ आफै पनि विभिन्न जिल्लामा घुम्नुहुन्छ, तपाईँको आफ्नो संयन्त्र पनि छ, तपाईँ क्षेत्रमा काम गरिरहनु भएको छ, तपाईँले बुझ्नुहोला होइन। त्यो चाहिँ शान्ति समिति मार्फत उजुरी हाल्ने मान्छे घटेका छन्। किनभने उजुरी हालेपछि अब त्यो फैसला हुन्छ, त्यसले हामी न्याय पाउँछौँ भन्ने उनीहरूमा विश्वास घटेको छ। किनभने त्यो एमाले र माओवादी बीच 9 बुँदे सम्झौता भइसकेको छ।
होइन, एकदम तपाईँको भनाइ, एकदम तपाईँको हो हो,
यस्तो गम्भीर विषयलाई चाहिँ अब 9 बुँदेमाथि चाहिँ उसले अङ्कुश लगाएको होइन, उनीहरूलाई वैधता दिएको होइन भन्ने कुरो चाहिँ
होइन होइन, त्यो होइन, तर होइन होइन होइन, तपाईँले भने जस्तो एउटा मनोवैज्ञानिक त्रास त पक्कै भएको छ। र वास्तवमा के छ भने दुईवटा सत्तारूढ र राजनीतिक दलहरूले यस किसिमको सम्झौता गर्नु, संविधान विपरीतको सम्झौता गर्नु, शान्ति सम्झौताको विरुद्धको सम्झौता गर्नु, अदालतको मा चलिरहेका मुद्दा फिर्ता लिनेछ भन्नु, माफी दिनेछ, गम्भीरतम अपराधहरूमा संलग्नहरूलाई पनि माफी दिनेछ भन्नु, यो भनेको चाहिँ के छ भने यो संवैधानिक लोकतन्त्रको सबैभन्दा ठुलो उपहास हो। यो संविधानवादको सिद्धान्तको बरखिलाफमा छ। दुईवटा पोलिटिकल पार्टी पनि त एउटा कन्स्टिट्युसनले खडा गरेको निकाय हो नि, र त्यस कारण के छ भने यो त गम्भीर रूपमा आपत्तिजनक छ।
अर्को पक्ष यसको के पाटो छ भने
र म के भन्छु भने यो जुन 9 बुँदे सम्झौता भएको छ त्यसको जुन बुँदा नम्बर 3, बुँदा नम्बर 5 र बुँदा नम्बर 7 त उहाँहरूले फिर्ता लिनै पर्छ। बुँदा नम्बर 5 अदालतले अलरेडी बोलिसकेको छ कि घरचारमा भएको हिजो द्वन्द्वकालमा चाहिँ जबरजस्ती लिखतहरू गराइएका छन्, त्यसलाई मान्यता दिन मिल्दैन भनेर अदालतले बोलिसकेको छ। उहाँहरूले भन्नुहुन्छ कि चाहिँ के छ भने यसलाई वैधता दिनेछ। उहाँहरूले चाहिँ के छ भने अदालतमा चलिरहेका मुद्दाहरू चाहिँ के छ भने फिर्ता लिनेछ। त्यो भनेको त रुल अफ ल समाप्त भइहाल्यो नि। राजनीतिक दलको कार्यकर्ता हुँदैमा त्यो कानुनभन्दा माथि हुने भयो, त्यसलाई आपराधिक दायित्वै नहुने भयो, होइन?
यहाँनिर उहाँहरूको एउटा तर्क
त्यसकारण के छ भने त्यो त त्यसको त खारिज, त्यसको त फिर्ता हुनै पर्छ, त्यसमा there is no compromise.
यहाँ के छ भने नि sir, यहाँ के छ भने अब हामीले द्वन्द्व गर्ने होइन, हामीले मेलमिलाप गर्ने हो, हामीले समाजलाई अगाडि बढाउने हो। अब हामीले पुराना घाउ कोट्याउने होइन, नयाँ सम्बन्धको सुरुवात गर्ने हो। यसकारण विगतमा द्वन्द्वकालमा जे जस्तो भए पनि सत्य निरूपण तथा मेलमिलाप आयोग हामीले बनाएका छौँ।
अब हजुर
सबै चिज अदालतले फैसला गर्ने हो भने त्यो आयोगको के काम, हामीले यो उजुरीहरू लिइरहेछौँ त्यसको के काम, होइन? यसकारण अब हामी विगतका घाउहरू बिर्सौँ, जे जस्तो भयो भयो र सत्य निरूपण तथा मेलमिलाप आयोगबाट हामी मेलमिलापतर्फ जाउँ, समुन्नत एउटा समाजको निर्माणमा जाउँ, देशलाई अगाडि बढाउँ, यो दुश्मनी मेटाउँ भन्ने यो भावना पनि त राम्रै हो नि।
ठिक छ, होइन ठिक छ, होइन ठिक छ। त्यसमा एउटा कुरा के छ भने उहाँले मेलमिलाप गरौँ भन्नुभयो होइन। मेलमिलाप भनेको जबरजस्तीको पेस्तोल देखाएर मेलमिलाप हुन्छ। मेलमिलाप भनेको त भोलिन्ट्री विलको स्वेच्छाले मेलमिलाप हुनु पर्यो। एक, उहाँहरूले चाहिँ के छ भने जबरजस्ती पीडितले मिल्न चाहनु पर्यो नि, जसको श्रीमती मारिएको छ, छोरा मारिएको छ, श्रीमान मारिएको छ, घरको श्रीमतीलाई बलात्कार गरिएको छ, त्यो मिल्न चाहन्छ, एक कुरा। अर्को कुरा के हुन्छ भने मेलमिलापको सिद्धान्त के हो भने र अन्तर्राष्ट्रिय कानुनले पनि के भन्छ भने मेलमिलाप पेटी क्राइम्सहरूमा हुनसक्छ, साधारण सामान्य किसिमका, तर सिरियस क्राइमहरूमा मेलमिलाप हुन सक्दैन। जस्तो बेपत्ताको अपराधमा मेलमिलाप हुन सक्दैन, बलात्कारमा मेलमिलाप हुन सक्दैन, किनभने संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदले प्रस्ताव नम्बर 1820 पारित गरेको छ। त्यसले के भन्छ भने there shall be a zero tolerance for sexual crime. त्यसमा कुनै चाहिँ के छ भने त्यसमा कुनै पनि शान्ति सम्झौता अन्तर्गत सेक्सुअल क्राइमलाई एमनेस्टीको आम माफीको विषय बनाइनु हुँदैन भन्छ, एकदम सजाय हुनैपर्छ।
कानुनमा जे छ त्यसअनुसार सजाय हुनुपर्छ।
हत्याको नियन्त्रणमा लिएर गरिएको हत्या, जस्तो चारवटा जेनेभा कन्भेन्सन छन्, नेपालले चारवटै जेनेभा कन्भेन्सनलाई नेपालले त्यसको सिग्नेटरी हो। त्यसको कमन आर्टिकल 3 जुन कि अहिले कस्टमरी इन्टरनेसनल लको पार्ट भइसकेको छ, त्यसमा के भन्छ भने नियन्त्रणमा लिएर गरिएको हत्या, दुवैतिर गोली हानाहानमा मान्छे मर्नु एउटा कुरा हो, तर नियन्त्रणमा लिएर गरिएको हत्या छ, कुनै जो वारको पार्टी होइन त्यसलाई यदि मारिएको छ, जस्तो शिक्षक छ पढाइरहेको छ त्यसलाई ल्याएर मारिएको छ, मैना सुनुवार एउटा स्कुलको विद्यार्थी उनलाई मारिएको छ, उनलाई कुनै वारको पार्टी होइनन्, बसमा हिँडिरहेको छ मान्छे माडीमा, त्यसलाई चाहिँ के छ भने बम पड्काइयो, एउटा पत्रकार जो चाहिँ के छ भने पत्रकारिता गरिरहेको थियो डेकन थापा, उसलाई मारियो। त्यसै गरी यो उसमा के अरे यो दोरम्बाको घटना, उनीहरूलाई नियन्त्रणमा लिएर मारियो, जसरी भैरवनाथगढमा नियन्त्रणमा लिएर गरिएको हत्या हो।
चाहे ती विद्रोही पक्षबाट हुन् चाहे राज्य पक्षबाट हुन्,
यस्ता अपराधहरू क्षम्य हुँदैनन्, यस्ता अपराधले माफी पाउँदैनन्, यस्ता अपराधमा मेलमिलाप हुँदैन। हामी मेलमिलापको पक्षमा छौँ, म व्यक्तिगत रूपमा मेलमिलापको पक्षमा छु, किनभने लाखौँ मान्छेहरूको मानवाधिकारको उल्लङ्घन भएको छ, लाखौँ जनामाथि मुद्दा चल्न सक्दैन।
जस गम्भीर अपराध गर्नेहरूलाई सजाय दिनको निम्ति क्रियाशील तपाईँहरू हुनुहुन्छ, जसले जुन जुन पक्षबीच जे सम्झौता भए पनि गम्भीर अपराध गर्नेलाई सजाय हुनबाट कसैले रोक्न सक्दैन।
त्यस कारण खालि तर हो जुन हो सिरियस क्राइम हो एक्ज्याक्टली खालि हाम्रो भनाइ के छ भने जेसुकै हो कसैले रोक्न सक्दैन, त्यो सजाय हुनैपर्छ। सिरियस क्राइममा चाहिँ के छ भने there shall be no amnesty, कुनै माफी पाउनु हुँदैन जो गम्भीर अपराधमा। किनभने हेर्नुहोस् के हुन्छ भने नेपालमा हामीले न्यायको ढोका बन्द गऱ्यौँ गम्भीर अपराधमा भने भोलि अन्तर्राष्ट्रिय क्षेत्राधिकारको बाटो खुल्छ। जस्तो नेपालमा कर्ण लामालाई सजाय भएन, आज बेलायतमा जेलमा छन्। हामी यहाँ त ढोका बन्द गरौँला, तर भोलि चाहिँ के छ भने अन्तर्राष्ट्रिय जगतमा बाटो खुल्छ होइन।
त्यही मैले सुरुवातमा भने जस्तै निर्दोषले सजाय पाउनु भएन, निर्दोषले न्याय पाउनु पर्यो,
जर्ज बुश चाहिँ के छ भने हो, जस्तो जर्ज बुश प्रेसिडेन्ट, जस्तो जर्ज बुश प्रेसिडेन्ट भइसकेको व्यक्ति आज चाहिँ के छ भने स्विजरल्यान्ड, क्यानाडा, बेल्जियम उनी जान सक्दैन। हेनरी किसिन्जरको इन्टरनेसनल ट्राभल चाहिँ के छ भने लिमिट भएको छ, किनभने उनी पनि वार क्राइमको रूपमा उनलाई चित्रित गरिएको छ। र्याम्सफिल्ड यिनीहरूको इन्टरनेसनल चाहिँ भिजिट चाहिँ लिमिटेड भएको छ। भन्दाखेरि के हुन्छ भने यो यदि नेपालमा हामीले न्यायको ढोका बन्द गऱ्यौँ भने अन्तर्राष्ट्रिय जगतमा ढोका खुल्छ, त्यो भनेको नराम्रो। म के भन्छु भने नेपालमै एउटा सक्षम एउटा चाहिँ के छ भने विश्वसनीय सङ्क्रमणकालीन न्यायको प्रक्रियाको सुरुवात होस्। हामी यहीँ नेसनल क्यापासिटी हामी डेभलप गरौँ, यहीँ न्याय दिन सक्षम हौँ। बाहिर चाहिँ के छ भने विदेशी राजधानीमा हाम्रा नेताहरू गिरफ्तार नहुन्। हामी चाहन्छौँ नेपालमै जे सजाय हुनुहुन्छ नेपालमै हौँ। भोलि चाहिँ के छ भने नेपालको लागि एम्बेरेसिङ हुनसक्छ। र अर्को कुरा के छ भने जस्तो भने कम्बोडियामा के छ भने हाइब्रिड कोर्ट गठन गर्नु पर्यो, किनभने उहाँहरूले नेसनल ल अन्तर्गत साराले एमनेस्टी दिनुभयो सिरियस क्राइममा, आज चाहिँ के छ भने ट्रायल हुँदैछ। त्यस कारण हामी के भन्छौँ भने पेटी क्राइमहरूमा मेलमिलाप गरौँ, पीडितको सहयोग र समर्थनमा, गम्भीरतम अपराधमा चाहिँ के छ भने मुद्दा चलाउँ। यति हो हाम्रो भनाइ, यसमै हुनु पर्यो।
सबैको सहयोग यसमै हुनु पर्यो। हस्, समय र विचारको निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, मलाई यो विषयमा आफ्नो विचार राख्ने मौका दिनुभयो, धन्यवाद।
हस् दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग कानुन एवं संविधानविद दिनेश त्रिपाठी हुनुहुन्थ्यो। हामीले सक्षम, स्वतन्त्र, निष्पक्ष र सबल न्यायालय कसरी स्थापना गर्न सकिन्छ र त्यसको निम्ति के प्रयास गर्दा त्यो सफल होला, त्यसमा केन्द्रित भएर छलफल गऱ्यौँ। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।